ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ भन्ने।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा बैठकलाई सम्बोधनका क्रममा दिएको अभिव्यक्ति हो। उनले नेपाल सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानीको ग्रे लिस्टमा परेको बारे टिप्पणी गर्दै त्यसको कुनै अर्थ नभएको बताए। प्रधानमन्त्री ओलीले मात्र होइन, प्राय सरकारी अधिकारीले नेपाल चाँडै ग्रे लिस्टबाट बाहिर निस्किने दावी गर्दै आएका छन्। उनीहरूले भने जस्तै नेपाल एक वर्षमै ग्रे लिस्टबाट बाहिर निस्किन सक्ला कि नसक्ला भन्ने प्रश्न उठेको छ। नेपाल अन्तर्राष्ट्रिय वित्तीय निगरानी संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको 6 महिना भइसकेको छ। तर यो अवधिमा सूचीबाट बाहिरिनका लागि आवश्यक संरचनागत सुधार र कार्यान्वयनको गति अझै सन्तोषजनक देखिँदैन। FATF को क्षेत्रीय संरचना एसिया प्यासिफिक ग्रुप APG ले सिफारिस गरेका 40 कमजोरीमा नेपालले अझै पर्याप्त प्रगति गर्न सकेको छैन। यही कमजोरीका कारण नेपाललाई गत फागुनमा दोस्रो पटक ग्रे लिस्टमा राखिएको थियो। तर प्रधानमन्त्री ओली सहितका सरकारी अधिकारीले दिने यस्ता अभिव्यक्तिले सरकार ग्रे लिस्टको मुद्दाप्रति गम्भीर छैन भन्ने सन्देश दिन्छ। हाल FATF ले नेपाललाई सन् 2027 को जनवरीसम्मको समय सीमा दिएको छ। सो अवधिमा नेपालले कानुनी सुधार, नियामक संयन्त्रको प्रभावकारी कार्यान्वयन, पारदर्शी वित्तीय कारोबार, घर जग्गा कारोबारमा बैंकिङ प्रणालीको अनिवार्य प्रयोग, आतंकवादी वित्तीय पोषण र अवैध सम्पत्तिको नियन्त्रण तथा समग्र वित्तीय प्रणालीमा पारदर्शिता र विश्वास निर्माण गर्नुपर्ने हुन्छ। नेपाल ग्रे लिस्टमा परेपछि त्यसको प्रभाव केवल आर्थिक क्षेत्रमा मात्र सीमित छैन, कूटनीतिक र रणनीतिक तहमा समेत असर पर्छ। बैंक तथा अन्तरसम्बन्धित वित्तीय निकायले ग्रे लिस्टमा परेका देशहरूसँग कारोबार गर्दा कडा निगरानी राख्ने भएकोले नेपालप्रति शङ्का र असहजता बढ्न सक्छ। अन्तर्राष्ट्रिय व्यापारमा नेपालको छवि कमजोर हुनुका साथै लगानीकर्तामा नकारात्मक सन्देश जाने खतरा छ। तर सरकारले भने सहजै नेपाल ग्रे लिस्टबाट बाहिर निस्किने तर्क गर्दै आएको छ। अर्थ मन्त्रालयका सूचना अधिकारी अम्बिका प्रसाद खनाल नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न निरन्तर काम भइरहेको बताउँछन्।
ग्रे लिस्टको कुरो चाहिँ ग्रे लिस्टबाट बाहिर निस्किनका लागि चाहिँ एउटा यो के छ, व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी के ऐनलाई संशोधन गर्ने ऐन 2080 मा चाहिँ विभिन्न 19वटा ऐनहरूलाई चाहिँ संशोधन गर्ने गरेको छ एउटा, होइन।
हजुर।
अर्को सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको छ। त्यसमा चाहिँ ग्रे लिस्टसँग सम्बोधन गर्ने तरिकाका कुराहरू चाहिँ त्यसमा समावेश गरिएका छन्। त्यस पछाडि चाहिँ APG Asian Pacific ग्रुपबाट प्राप्त रिरेटिङको रिपोर्टिङ ढाँचामा चाहिँ प्रतिवेदन गरी फाइनेन्सियल इन्टेलिजेन्स युनिट FAU मार्फत प्रतिवेदनको प्रबन्ध मिलाएको छ अर्को।
हजुर।
अनि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यवसायी, यसलाई सूचक संस्था भन्दो रहेछ, लाई जारी गरेको निर्देशन चाहिँ 2082 छ, यो पनि कार्यान्वयनमा आएको छ।
हजुर। हजुर।
सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा क्यासिनो व्यवसायी, यो पनि सूचक संस्था भन्दो रहेछ, लाई जारी गरेको निर्देशन 2082, यसलाई कार्यान्वयनमा ल्याएको छ। अनि त्योभन्दा अरू भनेका चाहिँ सम्पत्ति शुद्धिकरण आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन पनि कार्यान्वयनमा आएको छ। यी तिनवटा चाहिँ निर्देशनहरू चाहिँ कार्यान्वयनमा छन्।
हजुर।
र अरू भनेको चाहिँ सम्पत्ति शुद्धिकरण आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी निर्माण सम्बन्धी रणनीति तथा कार्ययोजना 81-82 देखि 85-86 सम्मको चाहिँ कार्यान्वयनमा रहेको छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनले गठन गरेको निर्देशक समिति र समन्वय समितिका अतिरिक्त चाहिँ रणनीति तथा कार्ययोजना 81-85-86 को अवधिभरका लागि चारवटा कार्यान्वयन संयन्त्र भनेको छ, समन्वय संयन्त्र। यसमा चाहिँ नियामक, अनुसन्धान, समन्वय, आतङ्कवाद प्रतिरोध र कार्यान्वयन समन्वय तथा सहजीकरण भन्ने चारवटा यी भनौँ न संयन्त्रहरू छन्, गठन गरेर चाहिँ अगाडि बढाएको अवस्था छ अहिलेसम्म।
सरकारले भने जस्तो नेपाललाई ग्रे लिस्टबाट बाहिर निस्कन सहज भने छैन। नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट बाहिर निस्कनका लागि सरकारले धेरै काम गर्नुपर्ने बताउँछन् अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी।
हामी अलिकति पारदर्शी हुन सक्यौँ, भएका कानुनहरू कार्यान्वयनमा लग्यौँ र विभिन्न खालका सुनको व्यापारहरूमा भएका सुनमा मान्छेहरूले गरेको लगानी, यसका स्क्यान्डलहरू छन्, यीहरू घट्दै गयो भने बाहिर निस्किने सम्भावना पनि छ, नभएको होइन। यो निस्किनु र पस्नुमा धेरै ठुलो कुरा होइन। यो निगरानीमा राखे हो हामीलाई, यसो हेर्नुहोस् है, ख्याल गर्नुहोस्, तपाईँहरू चाहिँ नि को कतिपय कुराहरू कम्प्लायन्स भएको छैन, पालना भएको छैन, आर्थिक पारदर्शिताको कुरा पालना भएको छैन, अझ कतिपय कुरा फाइनेन्सिङका कुराहरू होलान्, त्यस कारणले गर्नुहोस् भनेर राखेको हो। यो जान नसक्ने, आउन नसक्ने बाहिर भन्ने होइन, तर सरकारले जुन ढङ्गले रफ्तारले काम गर्नुपर्ने थियो, कानुनहरू जुन ढङ्गले बन्नुपर्ने थियो, जुन ढङ्गले चाहिँ कार्यान्वयनमा लैजानुपर्ने थियो, त्यो कुराहरूमा अझै अझ पनि सुस्तता छ। त्यसमा अलिकति सरकार चाहिँ नि दृढ भएर लाग्यो भने चाहिँ बाहिर ल्याउन नसक्ने भन्ने कुरा हुँदैन।
2 वर्षको अवधिमा नेपालले हरेक 4 महिनामा कार्य प्रगति बुझाउनु पर्ने हुन्छ। प्रत्येक मूल्याङ्कनमा कार्य सम्पादन चित्त बुझ्दो भए तोकिएको समयमा नै ग्रे लिस्टबाट बाहिरिन सकिन्छ। तर कार्य सम्पादन कमजोर भयो भने नेपाल कालो सूचीमा पर्ने खतरा हुन्छ। अहिलेसम्म भइरहेको कामलाई निरन्तरता दिँदै सरकारले प्राथमिकता दिएर 2 वर्षभित्रै ग्रे लिस्टबाट बाहिरिन सम्भव छ। तर त्यसका लागि एफएटिएफको कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नुका साथै नतिजामा आधारित प्रगति पनि देखाउनुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।